वर्तमान समयमा मानिसलाई वास्तवमा कसरी जिउने हो भन्ने कुराको अभाव भएकोले मानिस अनेकन समस्याहरूबाट ग्रसित भएको छ। प्राय मानिसले जीवनलाई जिउने क्रममा उपभोग गर्न र खाने पिउने, सुत्ने, मोज मस्ती गर्ने अनि अन्त्यमा मृत्युवरण गर्ने कुराको सोच विकास भएको पाइन्छ। तर मानिसले बाँच्न जान्नु पनि एउटा कला रहेछ। वर्तमान समयमा मानिसमा अध्ययन गर्ने बानी बिस्तारै हराउँदै गएको छ। अध्ययन त केवल औपचारिक रूपमा विद्यालय कलेजहरूको परीक्षा उत्तीर्ण गर्नका लागि मात्र हो भन्ने परीक्षामुखी अध्ययनको मुठोले गाँजेको छ। अतः अध्ययनलाई मानिसले वास्तविक जीवन जिउने कलाको अभिन्न पाटो बनाउन सकेको खण्डमा मानव जन्मको सार हुने कुरामा विश्वस्त हुन सकिन्छ भन्ने कुरामा कसैको दुई मत नहोला। अध्ययन भन्नाले पुस्तक मात्रै पढ्नु हो भनेर भन्न पनि सकिँदैन। अध्ययनका विविध स्वरूप र आयामहरू हुन सक्दछन्। कुनै स्थान विशेषको भ्रमण गरी ज्ञान लिनु पनि अध्ययनको एउटा महत्वपूर्ण पक्ष नै हो। कुनै पनि स्थानको सांस्कृतिक, सामाजिक, शैक्षिक, आर्थिक, भौगोलिक तथा पुरातात्विक ज्ञान लिनु पनि अध्ययन नै हो। यस्तै अध्ययन भ्रमणका लागि मिति 2071 फागुन 20 गते शुक्रबारका दिन हामी भारतको उत्तराञ्चल राज्य स्थित प्रसिद्ध तीर्थस्थल हरिद्वारको यात्रामा निस्कियौं। हाम्रो टिमको नेतृत्व छत्रराज जोशीले गर्नुभएको थियो। त्यस्तै भ्रमणमा मेरा अनन्य मित्र रामप्रसाद लामिछाने, दिलीप कुमार श्रीवास्तव, लक्ष्मी गुप्ता, शारदा यादव र साना भाइ गंगाराम यादव पनि सहभागी हुनुहुन्थ्यो। सो दिन हामी गुलरियाबाट अपराह्न 3 बजेतिर भारतको बहराइच जिल्लाको मूर्तिहा भन्ने ठाउँसम्म टाङ्गामा चढेर गयौं। कच्ची बाटो, त्यसमा पनि ग्राभेल भएकोले कहीँ कतै अप्ठ्यारो महसुस त भयो नै। मूर्तिहाबाट रेलको रमाइलो यात्रा सुरु भयो। विभिन्न स्टेशन हुँदै 21 गते बिहान बरेली स्टेशनमा पुगियो।
प्लेटफॉर्म नंबर 1 पे हम खड़े हैं।
मुंह तो दिखाइए पूरा।
अच्छा।
अच्छा।
त्यहाँ कालिकाका दुई भाइहरूसँग भेट भयो। उहाँहरू सुशील र सुमन पराजुली दाजुभाइ हुनुहुन्थ्यो। भाइ सुमनलाई व्रतबन्धका लागि दाई सुशीलले हरिद्वार शान्तिकुञ्जमा लिएर जान लाग्नु भएको रहेछ अनि हामी सँगै भयौं। यात्रामा 8 जना भयौं, झन रौनकता थपियो। बरेलीबाट रेल चढेर हामी 21 गते दिउँसो हरिद्वार पुग्यौं। स्टेशनबाट पनि लोकल सवारीको प्रयोग गरी हामी करिब 7 किलोमिटरको दूरीमा रहेको हरिद्वार शान्तिकुञ्जको गेटमा पुग्यौं। गेटमा रहेको व्यवस्थापन अनि आगन्तुक परिजनहरूको दर्ता प्रक्रिया र स्वागतको शैलीले मन लोभ्यायो। यो देखेर यात्राको थकान अनि भोक प्यास सबै मेटियो। औपचारिक प्रक्रिया पूरा गरेपछि हामी श्रृङ्गी भवनको कोठा नम्बर 2 मा विश्रामका लागि पुग्यौं।
नमस्कार। आज 2071 साल यो फागुन 21 गते हामी हरिद्वार भ्रमणमा आज मात्र आइपुगेका छौँ र हामी विशेष यो गायत्री प्रज्ञा प्रतिष्ठानबाट आयोजना गरेको एउटा गायत्री मिसन, एउटा सङ्गठन साधना सत्र गायत्री तीर्थ शान्तिकुञ्ज हरिद्वारमा सहभागी हुनका लागि हामी यहाँ आएका छौँ। र आज अहिले यतिखेर हामी यो श्रृङ्गी भवनमा रहेको कोठा नम्बर 2 मा हामी यो आराम गर्ने क्रममा यो हाम्रो निवास छ। अत्यन्तै मनोरम दृश्य छ, अत्यन्तै रमाइलो माहौल भयो। हामीले अघि भर्खर प्रसाद ग्रहण गरेर यहाँ आएर बसिरहेका छौँ र हामीलाई प्रेरणा दिएर यहाँसम्म हामीलाई डोराउन सहयोग गर्नुभएको छ हाम्रो छत्रराज जोशी सर हुनुहुन्छ। सरलाई धेरै नमस्कार, धन्यवाद छ। धन्यवाद। त्यसै गरिकन दिलीप कुमार श्रीवास्तव आदरणीय गुरु हुनुहुन्छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र एउटा अवसर हो, एउटा आध्यात्मिक भावना र आध्यात्मिक चेतनाको माध्यमबाट हामी एकअर्कासँग अझै नजिकिएका छौँ र हामीले मानव हुनुको महत्त्वलाई अझ त्यसलाई चाहिँ अझ प्रगाढ रूपमा स्थापित गर्दैछौँ। र त्यस्तै किसिमबाट अहिले क्यामेरामा साथ दिइरहनु भएको छ मेरो एकदम परम मित्र रामप्रसाद लामिछाने, जो यसभन्दा अगाडि पनि यहाँ आएर आफूले के अनुभव गरिसक्नु भएको रहेछ।
यहाँका हरेक भवनहरू ऋषि मुनिहरूको नामबाट नामाकरण गरिएको रहेछ। त्यहाँ पुगेपछि हामी जस्ता अरू साथीहरू कपिलवस्तु, दाङ, सुर्खेत, कैलाली, बाँके लगायतका जिल्लाहरूबाट आउनु भएको रहेछ। सबै नेपालीहरू जम्मा भएर भावना आदान प्रदान गर्न पाउँदाको आनन्द नै बेग्लै हुँदो रहेछ। नुहाई धुवाई र केही आरामपछि हामी खानातिर लाग्यौं। माता भगवती भोजनालयमा हामीले खाना खायौं। यहाँको विशेषता के रहेछ भने माता भगवतीले आफ्नै घरमा पाहुनाहरूलाई आफैले बनाएको भोजन प्रसाद खुवाउने क्रममा निरन्तरता पाएर हालसम्म पनि यो सेवा अटुट रूपमा चलिरहेको रहेछ। एकै दिनमा हजारौं भक्तजनहरूले खाना मिल्ने गरी व्यवस्था मिलाइएको रहेछ र यो प्रक्रिया नियमित चल्दो रहेछ। जीवनमा पहिलो पटक यस प्रकारको व्यवस्थापन देख्दा कता कता मनमा हामी देवताकै स्वरूप हौं कि भन्ने आन्तरिक प्रमाण भेटे जस्तो लाग्यो।
खानापछि पुनः केही बेर आराम गरेर शान्तिकुञ्जको परिसरमा घुमघाम गर्यौं। आयुर्वेदिक हिसाबले महत्वपूर्ण मानिएका विभिन्न जातका जडीबुटीहरूको उद्यान अवलोकन गर्यौं। त्यहाँको श्रृंगार अनि बगानमा फुलिरहेका फूलहरूले हामीलाई यस्तो लाग्यो कि ती फूलहरूले हामीलाई उनीहरूको अन्तरकुन्तरमा प्रेमपूर्ण तरिकाबाट बसाउन खोजिरहेका छन्। बगानको श्रृंगार र सरसफाई देखेर सबै कुरा बिर्सिएको अनुभूति भयो हामीलाई।
भृङ्गराजको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ र हामीले सानो छँदाखेरि काटेको ठाउँमा भृङ्गराज प्रयोग गर्थ्यौँ। यहाँ भृङ्गराज भाङ्गरा भनेर लेखिएको छ। यो भृङ्गराजलाई यहाँ राखिएको छ। त्यस्तै गरी प्रियाङ्गु, करज, कालमेद, बनफसा, अश्वगन्धा, करज, त्यस्तै गरी छुइमुई, बुहारी झार हामीले भन्ने गर्छौँ। छुइमुई, छुइमुईको पछि यो तेजपत्ताको वनस्पति पनि हामीले देखिरहेका छौँ। यो तेजपत्ता हामीसँग यहाँ सुमन भाइ पनि हुनुहुन्छ। तेजपत्ता र पिप्ली, यो पिप्लालाई पनि यहाँ राखेको छ। ब्राह्मी, कण्टकारी जुन काँडा हुन्छ, काँटा हुन्छ, हामीले चाहिँ सानोमा खेलाउँथ्यौँ, खेल्ने गुच्चा बनाउँथ्यौँ, कण्टकारीको गुच्चा बनाएर खेल्थ्यौँ। कण्टकारी तेजपत्तासँगै छ, तेजपत्ता। त्यस्तै गरिकन हरिसिङ्गा, पिप्ली, पहाडी पिप्ली, ब्राह्मी, अर्जुन, छोटी इलायची, बडी इलायची, अलैँचीका यो दुईवटा प्रजातिहरू हामीले देखिरहेका छौँ। आदरणीय सम्पूर्ण भक्तजनहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ। दुईवटा वनस्पतिहरू हामी देखिरहेका छौँ, अर्जुन, छोटी इलायची। त्यस्तै यो छोटी इलायची तपाईँहरूले देखिरहनु भएको छ भने यतापट्टि बडी इलायची पनि राखिएको छ है। दुईवटा प्रजातिको, एउटा छोटी इलायचीको पात अलि छोटो र लामो खालको छ भने बडी इलायचीको पात अलि फराकिलो छ। लाकोबट, अनि त्यस्तै गरिकन इन्सुलिन प्लान्ट, यो सायद यो इन्सुलिन अथवा चाहिँ मधुमेह को लागि इन्सुलिन, शरीरमा इन्सुलिन प्राप्तिको लागि, इन्सुलिनको परिपूर्तिको लागि सायद यो प्लान्ट प्रयोग गरिन्छ होला, त्यसैको नामबाट राखिएको छ इन्सुलिन प्लान्ट। लाल चित्रक, सफेद चित्रक, मण्डुक कर्णी, त्यस्तै यो चाहिँ हामी निला चित्रक भनेर देखिरहेका छौँ। यहाँ एउटा छुट्टै प्रजातिको बाँस रहेको छ। र यसरी सुशील भाइ, यसरी हामीले यो धेरै वनस्पतिहरू यो उद्यानमा हामीले देख्यौँ। वास्तवमा कस्तो लाग्यो तपाईँलाई?
यो वातावरण एकदमै चाहिँ उल्लासमय किसिमको छ यहाँ।
तपाईँ एउटा युवा जस्तो हुन त हामी सबै युवा पुस्ता नै छौँ, यसरी यो आध्यात्मिक चिन्तनमा अथवा यसै हरिद्वारमा शान्तिकुञ्जमा यो आउनु भएको छ होइन? मैले त हामी बरेलीमा भेट भयो, अकस्मात बरेलीमा भेट भयो र अचम्मै लाग्यो।
हजुर
एकछिन त मैले चिन्नु पनि सकिनँ, आफ्नै गाउँको भाइ छोराहरूलाई भेट्दाखेरि खुसी लाग्यो। सुमनको चाहिँ यो व्रतबन्ध जनै धारण गर्ने, सूत्र धारण गर्ने यो कर्ममा आउनु भएको रहेछ, कस्तो लागिरहेको छ तपाईँ भन्नु भने त वर्षै वर्ष म वार्षिक रूपमा आउँछु,
हजुर, एकदम एकदम यहाँको हजुर आइरहेको छु म, वार्षिक रूपमा आइरहेको छु। म यहाँको आध्यात्मिक वातावरणले एकदमै प्रभावित भएको छु र यस किसिमको जडीबुटी जन्य बोट बिरुवाहरूसँगै यहाँ हुने यज्ञ इत्यादि कार्यक्रमहरूले झन् यसको वातावरणलाई झन् एकदम आध्यात्मिक बनाएको छ। यहाँ आएपछि मानसिक शान्ति हुने, कतिपय मनोभावका समस्याहरू पनि दूर भएर जाने त्यस्तो मैले पाएको छु। त्यही भएर
तपाईँलाई पनि त्यस्तो फिल भएको छ है?
मलाई त एकदमै शान्ति मिल्छ यहाँ आएपछि त। अन्त जति गएर जतिसुकै चाहिँ श्रद्धा गरे पनि यहाँ कसैले श्रद्धा गरोस् कसैले नहेरोस्, तर यो ठाउँको यस्तो प्रभाव छ कि यहाँ एकैछिन उभिँदाखेरि पनि मनलाई शान्ति, शरीरलाई एकदम रिल्याक्स भयो जस्तो हुने र एकदम आध्यात्मिक वातावरणले चाहिँ
के भन्न चाहनुहुन्छ व्यसनीको विरुद्धमा होइन, एडिक्ट होइन, जुन नसाहरू सेवन गर्ने युवाहरू हुन्छन् त्यसको विरुद्धमा एउटा अभियान चलाउँछौँ भन्ने कुरा राख्नु भएको थियो। के सल्लाह दिन चाहनुहुन्छ नेपाली दाइ दाजुभाइहरू त्यो छन् यस्तो किसिमको चाहिँ बाटोमा लागिरहेका छन्, उहाँलाई के सजेस्ट गर्न चाहनुहुन्छ? तपाईँ एउटा युवा पुस्ताको एउटा चाहिँ सदस्य भइसक्यो,
अब यो सांसारिक भोग विलास त्यसको त कुनै सीमै छैन होइन।
त्यसबाट तृप्ति पनि हुँदैन।
यो त्यसबाट तृप्ति पनि हुँदैन, त्यसको कुनै सीमै छैन। त्यसले त मान्छेलाई व्यक्तिगत हिसाबले, मानसिक हिसाबले र सामाजिक हिसाबले झन् पतित बनाउँदै लिएर जान्छ। त्यस कारण त्यसबाट अब जतिसक्दो छुटकारा पाएर आध्यात्मिक नैतिक चिन्तनमा लाग्नको लागि म सबैलाई चाहिँ सल्लाह सुझाव दिन्छु।
त्यसपछि आफू नैतिकवान भइयो भने जस्तो यहाँ गायत्री परिवारको पनि छ, आफू बनेपछि संसार बनाउन सकिन्छ। पहिला आफैबाट संसार बनाउने कुराको हामीले थालनी गर्नुपर्छ। त्यसको लागि यो गायत्री भूमि, यो हरिद्वारको यो तपोभूमि, यो जतिको चाहिँ उत्तम स्थान अरू के हुन सक्छ, म चाहिँ त्यही सल्लाह दिन्छु।
धेरै धेरै
हस्, धन्यवाद।
होलीको पूर्व सन्ध्यामा विशेष भव्य समारोह आयोजना गरिएको थियो। हजारौं भक्तजनहरूको उत्साहपूर्ण शालीन सहभागिताले हामीलाई लोभ्यायो। सायद यस प्रकारको समारोह जीवनमा पहिलो पटक नै हामीले अनुभूति गर्न पायौं। तसर्थ कार्यक्रममा भएका दृश्यहरूलाई यसरी छायाङ्कन गरिरह्यौं।
मुंह पे मत लगाओ, नाली का पानी आपके मुंह पे लगा दे कैसा लगेगा आपको? इसलिए गंदगी नहीं फैलाना, बल्कि गंदगी को साफ करना है, गंदगी साफ करना है। बनते बनते पूरे देश में एक सांप्रदायिक सद्भाव, सर्वजातीय संप्रदाय सद्भाव और आर्थिक सद्भाव लाने की परंपरा को शुरुआत करेगा। खूब खूब मंगल कामनाएं। होली मनाइए, कल यहाँ की होली देखिए, शान्तिकुञ्ज की होली कितनी सुंदर होती है। लोग शांति निकेतन की होली देखने जाते थे, आप लोग चाहे कहीं से भी हो, एनसीआर के लोग और सब जगह के लोग शान्तिकुञ्ज की होली देखने आते हैं। शान्तिकुञ्ज की होली बड़ी सौम्य होली होती है, हम देखेंगे, यहाँ पर आएंगे, सुरक्षित भी रहते हैं।
डाक्टर प्रणव पाण्ड्याको प्रवचन, भजन, कीर्तनहरू अनि विशेष पूजा आराधना र अन्तमा होलिका दहनका दृश्यहरू निकै मनमोहक थिए। श्रद्धा, आस्था र विश्वासको सिँढी चढ्दै थियो हाम्रो मन। साँझ अबेरसम्म त्यही कार्यक्रममा रह्यौं। होलिका दहनसँगै कार्यक्रमको समापनमा टीका आदान प्रदान समेत भयो। भोलिपल्टको होली कार्यक्रममा सबैलाई निमन्त्रणा गर्दै विशेष कार्यक्रमलाई समापन गरियो। साँझ केही बेर हामीलाई साधना संगठनको बारेमा नेपालबाट सहभागीहरू सबैलाई जानकारीमूलक कक्षा सञ्चालन गरियो। 22 गते बिहान त्यहाँको दैनिक कार्यक्रमको तालिका बमोजिम नै हामी तयारी भएर जागरण, प्रार्थना, उपासना, आरती, सामूहिक ध्यान तथा जप, अखण्ड दीप दर्शन, पादुकाको दर्शन गर्दै सामूहिक यज्ञ संस्कारमा समेत सहभागी भयौं। यसरी
स्वाहा के साथ यज्ञ भगवान को अपनी आहुतियां समर्पित करें। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्र्यै इदं ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्र्यै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्र्यै इदं नमः।
त्यहाँको सभ्य होलीको समेत अवलोकन गर्ने अवसर पायौं। साथै हामी पनि सहभागी भयौं, नाच्यौं, गायौं र रमायौं। यसरी
बरसे भीगे चुनर वाली रंग बरसे।
रंग बरसे भीगे चुनर वाली रंग बरसे। अरे लगाइए होली।
साधना संगठनको कक्षामा सहभागी हुने दिन भोजन पश्चात पनि फेरि 2 बजे पुनः कक्षामा प्रवचन एवं आध्यात्मिक ज्ञानका कक्षाहरू लिन्थ्यौं। यसका बारेमा आवश्यक चर्चा परिचर्चा र छलफलहरू पनि प्रशस्तै हुन्थे हामीहरू बीचमा। यसरी विद्वत व्यक्तित्वहरूको समीपमा बसेर केही आध्यात्मिक ज्ञान ग्रहण गर्न पाउँदा हामी पनि चुम्बकको सामु रहेको फलाममा चुम्बकीय गुण सरे जस्तै हुन थाल्यौं। पीताम्बर भेष धारण गरी विचरण गरिरहँदा निकै आनन्दको अनुभूति हुँदो रहेछ। दिवाकालीन कक्षापछि साँझ पनि खाना खाएर फेरि ठिक 6 बजेको नाद योगमा 15 मिनेट सहभागी हुन्थ्यौं, जुन नियमित कार्यक्रम रहेछ। यस अवस्थामा शान्तिकुञ्जको पुरै परिसर नै सुनसान हुने गर्दथ्यो। जो जहाँ रहेको छ त्यही स्थानमा रहेर ध्यान मग्न हुनुपर्ने।